जहिले पनि सहकारी पीडितलाई साथ दिने कुशल केसीजी, तपाईँको अभियानलाई नेपालको सञ्चार जगतले अब खुलेर साथ दिनेछ। ढुक्क हुनुहोस्। कुशलजीलाई म भन्न चाहन्छु, सहकारी बचत संरक्षण राष्ट्रिय अभियानका अध्यक्षलाई म भन्न चाहन्छु, अब हाम्रो देशमा सहकारी पीडितले न्याय खोजेको छ, पैसा खोजेको छ, फिर्ता खोजेको छ। पैसा पैसा पैसा। म अहिलेको सरकार, जनताको सरकार, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, जबसम्म सहकारी पीडितले पैसा पाउँदैन तबसम्म देशमा विकास हुँदैन। प्रधानमन्त्रीज्यू, चुनाव गराउने पैसा पीडितलाई दिनु, सहकारी पीडितलाई दिनु। आज सहकारी पीडितहरू पीडामा छन्। म पीडितको पक्षमा उभिने मान्छे, पीडित। आजको दिनमा मैले हरेक भुइँ मान्छेको बारेमा बहस गरेको छु, गरिब निमुखा जनताको बारेमा बहस गरेको छु। देशमा छ नि पीडित, न्याय नपाएका, न्यायको लागि भौतारिरहेका जनताको साथमा उभिएको ऋषि धमला। आज म सबैलाई साक्षी राखेर, सबैलाई साक्षी राखेर, पीडित जनताहरूलाई, 74 लाख जनतालाई साक्षी राखेर 2.75 अर्ब रुपियाँ पैसा, 2.75 खर्ब, 2.75 खर्ब रुपियाँ तपाईँहरूले नपाउने सम्म तपाईँको हातमा 2.75 खर्ब रुपियाँ जबसम्म आउँदैन, ऋषि धमला तपाईँको साथमा छ। राज्यले चाह्यो भने, राज्यले चाह्यो भने यो पैसा तुरुन्त दिन सक्छ, राज्यले चाह्यो भने। यति धेरै पीडित जनता छन् आज, जनता भौतारिएका छन्, उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, घरमा छोराछोरी पढाउन पाएका छैनन्। कति पीडा होला जनतालाई। आमा बुवा, दाजुभाइ दिदीबहिनी हेर्नुहोस् त, उहाँहरूको मुहार हेर्नुहोस्, कति समस्यामा छन्। ऋषि धमला एउटा आज तपाईँहरूलाई साक्षी राखेर यो मञ्चबाट रिपोर्टर्स क्लबले धेरै मान्छेलाई न्याय दिएको छ। धेरै पटक यो देशमा छ नि लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि हरेक घटनाक्रममा रिपोर्टर्स क्लब साक्षी छ। आज सहकारी पीडितलाई न्याय दिन म।